विश्वभरकै बौद्ध धर्म अवलम्बीहरूको आस्थाको केन्द्र स्वयम्भूको छोटो परिचय। स्वयम्भू यानि स्वयं उत्पत्ति। स्वयम्भूको उत्पत्ति कहिले भए र कसरी भए यसबारे यो भिडियो मार्फत छोटो जानकारी दिँदैछु। धेरै पहिले सत्ययुगमा विपश्वी तथागत निर्वाण भइसके पश्चात लामो समयको अन्तरालपछि त्यति बेला मानिसहरूको आयुमान 70,000 वर्ष बाँच्न सक्ने बेलामा तथागत शिखाको आगमन भएको थियो। त्यति बेला यो काठमाडौँको नाम अरुणा नगर थियो। त्यति बेला यो काठमाडौँ लम्बाइ 7 दूरी र उचाइ 7 दूरीको तलाउ थियो र नाम पनि नागनगर भनी भन्ने गर्दथ्यो। त्यो पोखरीको पानी 8 गुणले युक्त थिए। त्यो पोखरीमा विभिन्न कमलका फुलहरू र थरी थरीका जलपन्छीहरूको मिठो मनमोहक आवाजहरू गुन्जिन्थे। वरिपरि विभिन्न अमूल्य रुखहरूले सजिएको थियो। त्यति बेला एउटा विभिन्न रत्नहरूले बनेको 1000 पातको ठुलो अत्यन्त सुन्दर कमलको फुल थियो। ठ्याक्क त्यसको माथि धर्मधातु सिसाका रूपमा सर्वबुद्धहरूको गुणले पूर्ण भएको सर्वप्राणीहरूलाई लाभ र सुख उद्धारका निमित्त स्वयं उत्पत्ति भए। त्यति बेला हर्षको सङ्केतहरू पृथ्वी हल्लिए, आकाशबाट फुलको वर्षा भयो, बीचको आकाश गर्भबाट देवताको महाड्याङ्ग्रो बज्न थाले। सबै दिशातिर स्वयम्भूको प्रकाशले उज्यालो बनायो। धर्मधातु रूपी यो स्तूप कल्पौं कल्पसम्म रहने भविष्यवाणी समेत भएका थिए। त्यसैले यस स्तूपलाई श्रद्धा, आस्था र भक्तिका साथ पूजा, परिक्रमा, प्रार्थना, ढोक र जीर्णोद्धार गर्नेको फल अकल्पनीय छ। अर्को पनि दोमाङभित्रको लाङ्डो लुङतेन शास्त्रमा बुद्ध शाक्यमुनि बुद्धत्व प्राप्त भएपछि ऋद्धिको बलले आफू लगायत धेरै आर्य आर्हतहरूको सभाका साथ यो ठाउँमा पाल्नुभई स्वयम्भूको प्रशंसा यसरी गर्नुभयो। अतीतका सर्वबुद्धहरूको चित्त तिलक यो स्तूपालाई अहिलेसम्म आगमन भएका सबै बुद्धहरूले अधिष्ठान गर्नुभए र मैले पनि अधिष्ठान गर्नेछु भन्नुहुँदै स्वयम्भूलाई वन्दना गरी सभाका साथ आसन ग्रहण गर्नुभए र स्वयम्भूको अधिष्ठान पूजा गर्नुभयो। यसरी पूजा गर्दा काठमाडौँ पोखरीमा 553वटा कमलको फुलहरू उत्पन्न भयो र हरेक कमल फुलको माथि उज्ज्वल र तेजस्वी बुद्ध र जिनहरू प्रकट भए। यो देखेर सभाहरू अचम्मित हुँदै बुद्धलाई प्रश्न गरे र बुद्धले वंशपुत्रहरू सुन भन्नुहुँदै यसरी 553 कमलको फुल र बुद्ध जिनहरू उत्पत्ति भएको चाहिँ भविष्यमा यो ठाउँमा सबै कमलको फुलहरू गुम्बा, विहार, तीर्थका स्थान र बुद्ध र जिनहरू चाहिँ यो ठाउँमा धेरै बुद्ध र जिन र आर्हतहरूको आगमन हुने पूर्व शुभ सङ्केत हुन्। र यो पवित्र स्वयम्भू लगायत यो पुण्य नगरमा श्रद्धा आस्था भएका भक्तजनहरूलाई बुद्धको भूमिका निर्वाह गरी यो संसारको दुःख सागरबाट उद्धार गर्नेछ र भविष्यमा जो कोही पनि यो ठाउँमा आएर ध्यान साधना गरेमा यहाँका तीर्थहरूको आशिषले छिट्टै ज्ञान प्राप्त हुने छ भनी भविष्यवाणी समेत गर्नुभएका थिए। तथागत सिखीको कालमा त्यसरी महाअधिष्ठान धर्मधातु स्वयम्भू स्तूपको उत्पत्ति भएपछि उत्तर दिशा चाइनाको रिबुचेङ्गा अर्थात् पञ्चटाबु पर्वतमा बोधिसत्व मञ्जुश्रीको निर्माणकाय जम्बल्ला 5 अभिज्ञाहरू भएका वज्राचार्य विराजमान हुनुहुन्थ्यो। उहाँ र दुईजना स्त्री वज्राचार्यहरू यहाँ यस महाचैत्यको दर्शनको लागि पाल्नुभएको थियो र यहाँ पाल्नुभई स्तूपको अवलोकन गर्नुहुँदा उहाँको सोचाइमा यस्तो अधिष्ठान र महत्त्वपूर्ण स्तूप सबै प्राणीहरूले पनि दर्शन पाउनुपर्छ, त्यसैले यो पोखरी पानी सुकाउनु पर्छ भन्नुहुँदै आफूले धारण गरेको हतियारले यहाँका सबै पानीहरू जमिन मुनि पठाउनु भए र अलिकति चाहिँ स्मरणको लागि राख्नुभई नागराज कर्कोट त्यहाँ बस्न लगाउनुभयो। त्यो काठमाडौँको पानीको शेष अहिले पनि हामीले फर्पिङ जाने बाटोमा पोखरी दर्शन गर्न सक्छौँ। त्यो तलाउ सुकेपछि बिस्तारै यो ठाउँमा मानिसहरूको बसोबास हुन थाले। त्यस पछाडि लामो समय बितिसकेर गौडा भन्ने गाउँमा एउटा सभ्य र करुणामय वज्रसत्वको रूप चन्द्रदेवा नामको धर्मराजा भएको थियो। उसले आफ्नो छोरा शक्तिदेवालाई राजगद्दीमा नियुक्ति गरी त्यसको केही समयमा छोरालाई लौकिक नाम शक्तिमा कुनै सार नभएको र परिवर्तनशील सुखमा वैराग भई राजगद्दी त्यागी 8 दिशामध्ये सबैभन्दा योग्य स्थान यस काठमाडौँलाई देखेर यहाँ आई स्वयम्भूमा भिक्षु हुनुभयो र उहाँले नै यस धर्मधातु स्वयम्भू स्तूपलाई फोहोर धुलो लाग्ने भयले बाहिरी पर्खाल लगाई लिप्नुभयो। त्यसबाट उहाँ भिक्षु भई शान्तिश्री नामले चिनिन लागे। उहाँले नै यो ठाउँको सुख शान्तिको लागि पाँचपुर अर्थात् पञ्चतत्त्वको देवताहरू बस्ने स्थान शान्तपुर, बासुपुरी, अग्निपुरी, नागपुर, वायुपुर आदि निर्माण गरी पूजा विधिद्वारा पञ्चतत्त्वको देवताहरूलाई दमन गरी यो ठाउँको रक्षा गर्न समेत आदेश दिनुभयो। त्यसपछि यो ठाउँ सबै कुराले भरिपूर्ण र सम्पन्न भएका थिए। त्यस पश्चात गुरु शान्तिश्री यही ठाउँको शान्तपुरमा ध्यान तपस्यामै विलय भएर गए र त्यस पछाडि राजा गुणाकाम देवाको कालमा यो ठाउँमा 7 वर्षसम्म पानी वर्षा नभएकोले ठुलो अनिकाल लागेको थियो। यो दुःख राजाले खेप्न नसकी अब गुरु शान्तिश्रीलाई नै प्रार्थना गर्छु भनी शान्तपुरमा गई दुई गोडा टेकी हात जोडी, हे तिनकाल सबै देख्न सक्ने गुरुवर, हाम्रो पाप कर्मले आज हामी मर्कामा परेका छौँ। हामी दुखी भई तपाईँको शरणमा परेको छु। गुरुवर, तपाईँले नै हाम्रो उद्धार गर्नु पर्यो भनी बिन्ती चढाएपछि फेरि पूर्ण गुरु शान्तिश्री प्रकट हुनुभई चिन्ता नगर, उपाय छ भन्नुहुँदै नाग विधिको पूजा गर्नुभई सबै नागराजाहरूलाई बोलाई दमन गरी अब ठिक ठिक समयमा यो ठाउँमा पानी वर्षा गर्नुपर्ने आदेश समेत दिनुभयो। सबै नागहरू नागपुरमा विलीन भयो। आजसम्म पनि यो ठाउँमा पानी नपरेमा नागपुरमा सफा गरी पुजेमा पानी पर्ने त्यहाँका बासिन्दाहरूले भन्दछन्। त्यो कार्य समाप्त भएपछि ऋद्धियुक्त सिद्ध गुरु शान्तिश्री सोही शान्तिपुरको योजनको जमिन मुनि कल्पवृक्षको अगाडि खुसी हुने बित्तिकै सद्गतिमा पुग्न सक्ने शुभ सुखको प्वाल या द्वारमा पूर्ण समाधिमा जानुभयो र त्यस समाधिमा लामो समय बसे पश्चात फेरि जागृत भई काठमाडौँका भक्तजनहरूलाई धर्म देशना दिनुभएका थिए भनी स्वयम्भू पुराणमा लिखित छन्। यो स्वयम्भूको चार दिशामा तपाईहरूले पञ्चबुद्ध र पञ्चबुद्धका डाकिनीहरू अर्थात् ग्यालवा रिङ्गा यापयुमहरूको मूर्तिको दर्शन गर्न सकिनेछ। यो प्रतापपुर र मल्लपुर चाहिँ मल्ल राजाको कालमा स्वयम्भू एक्लो भएको रानीले महसुस गर्दै रानी र राजाको नाममा स्थापना गरिएको थियो।
यो हो आजिमा मन्दिर, यानि बच्चाहरूको देवीको मन्दिर। यस मन्दिरमा दिनहुँ बच्चाको पूजा गर्नेहरूको भिड देखिन्छ। यसको आफ्नै इतिहास छ। धेरै पहिले बुद्धको कालमा एउटा आजिमा नामको राक्षसनी थिए। उनले अरूको बच्चाहरू खाने र लुकाउने गर्दथ्यो। एक दिन बुद्धले आजिमाको बच्चालाई आफ्नो पिण्ड पात्रभित्र लुकाए र आजिमा आफ्नो बच्चा गुमाएको दुःखले जताततै रुँदै आफ्नो बच्चा खोज्न थाले। आफ्नो बच्चाको खोजले चमेरू पर्वत समेत पल्टाएर हेरे। यसरी धेरै दिन खोजेपछि बुद्धले बच्चा फिर्ता दिँदै भन्नुभयो, ल हेर, आफ्नो बच्चा गुमाउनमा कति दुःख छ। तिमीले त कतिजनाको बच्चाहरू गुमाइसके, उनीहरूको आमाहरूलाई पनि कति दुःख भयो होला, सोच त भन्नुभएपछि उनलाई आफ्नो गल्तीको महसुस भए र माफ मागी आइन्दा यस्तो नगर्ने र यही ठाउँमा मलाई स्थान दिनुहोस्, म स्वयम्भूको पनि रक्षा गर्नेछु र बच्चाहरूको पनि रक्षा गर्नेछु भनेपछि बुद्धले सो स्थान दिनुभएको थियो। दर्शकबिनहरू, यस्तै यस्तै अन्य बौद्ध धर्म सम्बन्धी नयाँ नयाँ भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरी बेल आइकनलाई थिच्न नभुल्नुहोला। धन्यवाद।